Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 5000 प्रश्नोत्तर 100 दिनमा ल्याउने क्रममा यो 21औं दिन रहेको छ र यस 21औं दिनमा पनि विश्व इतिहासबाट विविध 50वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा लोकसेवा आयोग अन्तर्गत शाखा अधिकृत, नायब सुब्बा खरिदार, त्यस्तै शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ र पहिलो प्रश्नमा रहेको छ, द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? ह्यारी एस ट्रुम्यान थिए। त्यस्तै भारतमा गुप्त साम्राज्यको सुरुवात कहिले भयो? सन् 320 मा। त्यस्तै महात्मा गान्धीले अहमदाबाद जिल्लामा कुन आश्रमको स्थापना गरेका थिए? सत्याग्रह आश्रम। त्यस्तै दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुक शीत युद्धको अन्त्यसँगै एकीकरण भयो? जर्मनी। जर्मनी चाहिँ पूर्वी जर्मनी र पश्चिमी जर्मनी भनेर विभाजित भएको थियो विश्वयुद्धको समाप्तसँगै र पछि शीत युद्धको अन्त्यसँगै चाहिँ फेरि एकीकरण भएर जर्मनी मात्रै भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, 12 देशले हस्ताक्षर गरेको अन्टार्क्टिका सन्धि कहिले जारी भएको थियो? सन् 1959मा। त्यसै जापानको हिरोसिमामा सन् 1915 अगस्त 6मा विस्फोट गरिएको बमको नाम के हो? Little boy. त्यस्तै विश्व इतिहासमा मानवाधिकारको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? म्याग्ना कार्टा सन् 1215मा। त्यस्तै अर्को प्रश्न आएको छ, नागरिक राजा भनेर चिनिने फ्रान्सका कुन राजा हुन्? लुई फिलिप। त्यस्तै विश्वको पहिलो संस्थान कुन हो? Bank of North America. त्यस्तै विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक कुन हो? घाना। त्यस्तै विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा कुन देशको हो? डेनमार्कको। सिपाही विद्रोहमा नेपालबाट कति सेना पठाइएका थिए? 14,000। त्यस्तै दोस्रो विश्वयुद्धको सुरुवात कहिले भएको थियो? सन् 1939 सेप्टेम्बर 1 तारिकका दिन। त्यस्तै भारत बेलायतको उपनिवेशवादबाट स्वतन्त्र हुँदा नेपालका प्रधानमन्त्री को थिए? पद्म शमशेर। त्यस्तै कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेता को हुन्? किम थ्री स्याङ। त्यस्तै रोम साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? पिटर अलेवार्डलाई। त्यस्तै रुसी क्रान्तिको सुरुवात कहिले भएको हो? सन् 1917मा। त्यस्तै फ्रान्सको राज्यक्रान्तिको सुरुवात कहिले भएको हो? सन् 1989मा, सरी सन् 1789मा। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको हो? सन् 1775मा। त्यस्तै फ्रान्सको राज्यक्रान्तिलाई अर्को के नामले चिनिन्छ? बौद्धिक क्रान्ति। त्यस्तै फ्रान्सको राज्यक्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र बन्धुत्व। त्यस्तै फ्रान्सको राज्यक्रान्ति पश्चात त्यहाँको शासन कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले। त्यस्तै पोस्ट कार्डको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रियाबाट। त्यस्तै मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? नाइल नदी। त्यस्तै मेसोपोटामियाको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? टिग्रिस र युफ्रेटस। त्यस्तै युनानी सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? टाइबर नदी। त्यस्तै चीनको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? ह्वाङहो र याङसिक्याङ नदी। त्यस्तै फ्रान्सको राजक्रान्तिको क्रममा फ्रान्सकी महारानी एन्टोनियालाई कहिले मृत्युदण्ड दिएको थियो? सन् 1793 अक्टोबर 16 तारिकका दिन। त्यस्तै टाइटानिक पानी जहाज कहिले र कुन महासागरमा डुबेको थियो? सन् 1912 आन्ध्र महासागरमा डुबेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बेलायतमा रोयल सोसाइटी अफ साइन्सको स्थापना कहिले भयो? सन् 1662मा। त्यस्तै पुनर्जागरण कालमा साहित्यमा सबैभन्दा बढी प्रगति भएको देश कुन हो? बेलायत। त्यस्तै बेलायतमा ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भयो? सन् 1692मा। त्यस्तै औद्योगिक क्रान्तिको समयमा बेलायतको प्रतिद्वन्द्वीको रूपमा रहेको देश कुन हो? जर्मनी। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम पूर्व अमेरिकामा कतिवटा राज्यहरू थिए? 13वटा। त्यस्तै भारतका प्रथम राष्ट्रपति को हुन्?
राजेन्द्र प्रसाद। त्यस्तै पुनर्जागरण कालमा चित्रकलाका जनक को हुन्? जियाटो। त्यस्तै गणितको माध्यमबाट कोपर्निकसको सिद्धान्त ठिक छ भनी प्रमाणित गर्ने व्यक्ति को हुन्? जोन केप्लर। त्यस्तै चिनियाहरूले भूकम्प मापन यन्त्रको आविष्कार कहिले गरेका हुन्? सन् 132मा। त्यस्तै युरोपमा प्राचीन युग अर्थात् रोमन साम्राज्यको अन्त्य कहिले भएको हो? सन् 476मा। त्यस्तै पुनर्जागरण आन्दोलनको सुरुवात भएको देश कुन हो? इटाली। त्यस्तै पुनर्जागरण कालमा सर्वश्रेष्ठ निबन्धकार कसलाई मानिन्थ्यो? फ्रान्सिस बेकनलाई। त्यस्तै कुन कालमा कृषकहरूलाई दासको श्रेणीमा राखिएको थियो? मध्यकालमा। त्यस्तै रुसमा नयाँ संविधान कहिलेबाट जारी भएको हो? सन् 1918। त्यस्तै म्याग्ना कार्टामा कति धारा छन्? 63। अमेरिकी स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर गर्नेको सङ्ख्या कति थियो? 56। त्यस्तै फ्रान्सको राज्यक्रान्ति ताकाकी तत्कालीन रानी मेरी एन्टोनेट कहाँकी राजकुमारी थिइन्? अस्ट्रियाकी। त्यसै प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? सन् 1914 जुलाई 28 तारिकका दिन। त्यस्तै म्याग्ना कार्टा दस्तावेज कसको सङ्घर्षको प्रतिफल स्वरूप आएको हो? राजा र पादरी बीचको। त्यस्तै एकीकृत एवं सोभियत सङ्घका पहिलो कम्युनिस्ट राष्ट्रपति को थिए? लेनिन। र आजको अन्तिम प्रश्नमा रहेको छ, फ्रान्सको राज्यक्रान्ति हुँदा नेपालका शासक को थिए? रणबहादुर शाह। हस्तै प्रश्न आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। ज्यादा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।